सम्पत्ति शुद्धिकरण लगायतमा मुद्दा दायर भएपछि रवि लामिछानेको सांसद पद निलम्बन गर्न सिफारिस भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति पद भने अन्यलमा परेको छ। रासोपाका नेताहरूले रविको सांसद पद निलम्बन गर्नुलाई पनि पूर्वाग्रह भनेका छन्। यस्तोमा पार्टी सभापतिको हैसियत के गर्ने भन्नेमा रासोपा भित्रै पनि अन्यल देखिएको छ। हाल सभापति रहेका लामिछानेले आफूले स्वतः सभापति पद छोड्ने वा केन्द्रीय समितिले विकल्प खोज्ने भन्नेमा पनि चासोको विषय बनेको छ। लामिछानेले कार्यवाहक सभापति अन्य नेतालाई दिन मानेका छैनन्। लामिछानेले सभापतिको कार्यभार अर्को उपाध्यक्षलाई दिन चाहेको भए यस अघि नै यो विवादले टुङ्गो पाइसक्ने थियो। 7 पुसमा लामिछाने विरुद्ध पोखरा जिल्ला अदालतमा मुद्दा दायर भएपछि थप पेचिलो बनेको छ। लामिछानेले रुचाएको व्यक्ति कार्यवाहक सभापति हुने सम्भावना कम भएका कारणले पनि यो विषय झन पेचिलो भएको हो। रासोपाको विधान अनुसार सभापतिले आफूले चाहेको उपाध्यक्षलाई कार्यवाहक सभापति दिन सक्छन्, तर सभापतिले कार्यवाहक नदिएको अवस्थामा भने ज्येष्ठ उपाध्यक्षले मात्रै हुने व्यवस्था रहेको छ। सोही कारणले रासोपाको कार्यवाहक सभापतिमा डीपी अर्याल र स्वर्णिम वाग्ले मध्ये को बन्ने भन्ने समस्या परेको छ। अर्याललाई कार्यवाहक दिन लामिछानेले चाहेका छन्, तर उमेरले वाग्ले जेठा छन्। सोही कारण पनि पार्टीमा पनि कार्यवाहक कसलाई दिने भन्नेमा समस्या परेको नेताहरूले नै बताउँछन्। यसअघि अर्यालले आफूलाई कार्यवाहक दिन पार्टीमा कुनै समस्या नभएको बताएका थिए। त्यसबेला अर्यालले राजनैतिक दलका नेताहरूसँग भेटेरै लामिछानेको मुद्दालाई सल्टाउन खोजेका थिए। हुन त केन्द्रीय कमिटिको बैठकमा वाग्लेले पनि अर्याललाई कार्यवाहक तोक्ने प्रस्ताव गरेका थिए। त्यसमा केही नेताहरूले भने असहमति जनाएका थिए। त्यसपछि उक्त प्रक्रिया रोकिएको थियो। तर पछिल्ला दिनमा भने वाग्लेलाई कार्यवाहक सभापति बनाउनु पर्ने लाइन बलियो बन्दै गएको छ। त्यसैले गर्दा पार्टीभित्र दुई धार पनि देखिएको छ। रासोपा स्रोतका अनुसार रविको पक्षमा आन्दोलन गर्ने कि नगर्ने भन्ने लाइनमा पनि दुई धार देखिएको थियो। त्यो दुई धार पनि त्यही कार्यवाहक सभापतिसँग जोडिएको चर्चा पनि रासोपा भित्रै भएको थियो। उता लामिछानेको संसद पद निलम्बन गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले संसद सचिवालयलाई पत्र पठाइसकेको छ। संसदले लेखेको कास्की प्रहरीको उक्त पत्र प्रहरी प्रधान कार्यालय र गण्डकी प्रहरीलाई समेत बोधार्थ लेखिएको छ। संसद सचिवालयमा रविलाई निलम्बन गर्न लेखेको पत्र आइतबार आइपुगेको छ। उक्त पत्र आइतबार अबेर मात्रै आएकाले यस विषयमा अब आज प्रक्रिया अघि बढ्ने संसद सचिवालयले जानकारी दिएको छ। सहकारी ठगी संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरण अभियोगमा लामिछाने संलग्न रहेको भन्दै निलम्बनको माग भएको हो। रविलाई 31 करोड 26 लाख रुपैयाँको बिगो दावी गर्दै आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। कास्की जिल्ला प्रहरी प्रमुख श्यामबाबु ओलियाले सभामुख घिमिरेलाई सम्बोधन गरी लेखेको पत्रमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ भनिएको छ। यस बमोजिम अब पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको सांसद पद निलम्बनमा पर्ने बताइएको छ। तर रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले राजनैतिक पूर्वाग्रहले प्रेरित भएर सांसद निलम्बन गर्न खोजिएको दावी गरेका छन्। उनको जिकिर छ, सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ, तर ऐनको परिच्छेद 2 को परिभाषामा राष्ट्रसेवक को हुन् भनी स्पष्ट खुलाइएको छैन। तर सांसद राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा कार्यकारीसम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधेयिका सम्बन्धी हुने भएकाले उनीहरू कार्यकारी भूमिकामा रहे जस्तो व्यवहार गर्न वा राष्ट्रसेवक मात्रै भन्न सकिँदैन। यता सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 मा स्वतः निलम्बन हुने बुदामा प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै पनि राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। यसले दफा 22 देखायो। 22 मा मुद्दा दायर गर्नुपर्ने एक सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा सम्बन्धमा अनुसन्धान समाप्त भएपछि विभागको प्रमुखले आफ्नो राय सहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल समक्ष मिसिल एवं प्रमाण पेश गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम लेखी पठाएकोमा मुद्दा चलाउने गरी सम्बन्धित सरकारी वकिलबाट निर्णय भई आएमा विभागले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गर्नेछ। प्रतिनिधि।
सभा सञ्चालन नियमावली 2079 ले भने स्पष्ट रूपमा पूर्वपक्षका लागि थुनामा नजाँदासम्म सांसद पद निलम्बन नहुने भनेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को 248 को उपनियम 3 मा भनिएको छ, प्रचलित कानून बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै पनि कार्य गर्न वा कुनै पनि अधिकार वा कुनै उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ।